हजुर, यहाँ मन्दिर खुलेको छैन अरे बाबु। हजुर।
Hello hello, good morning and नमस्ते सबैजनालाई। म हो सृष्टि र आशा गर्छु हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै अर्को फेरि नयाँ भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हामीहरू आएको आसाम 3 दिन भइसकेको छ। एक दिन त आउनु भइहाल्यो अनि अर्को दिन चाहिँ हिजो हामीहरू गयो कामाख्या मन्दिर। आजको दिन फेरि आएको छ अर्को मन्दिर। अनि यहाँनिर चाहिँ हामीहरू बिहान छिटो आएको भएर चाहिँ मन्दिर खुलेको थिएन। बिहान चाहिँ हामीहरू छिटो 5:30 5:45 भएको थियो होला आउने बेला। अनि मन्दिर नखुलेको भएर हामीहरू फेरि अलिक माथि गयो, भ्यू पोइन्ट रहेछ त्यहाँनिर। अनि त्यहाँदेखि हामीले देख्न सक्ने रहेछ गुवाहाटीको स्टेसन अनि गुवाहाटी बजारहरू। अनि यहाँदेखि हामीहरू एकछिन इन्जोय गऱ्यौँ अनि हेऱ्यौँ, रमाइलो भयो, शीतल पनि भयो। अलिक माथि तकमा आइसकेपछि बिहान बिहान यति बेसी घाम लागेको छ नि यहाँनिर। अनि घाम लागेपछि त गरम यति बेसी हुने रहेछ।
कता भाउजू?
अनि गरममा हामीहरू ठिकै पनि भयो बिहान बिहान गएर। अहिले चाहिँ हामीहरू जानुपर्ने छ फेरि गुवाहाटी स्टेसन।
मान्छेहरू भिडमा कस्तो
छ मान्छेहरू त्यता हेर्दै जानु। शुभम, लु मम्मीलाई हाई भनिदिनु।
भ्यू पोइन्ट नजिकै रहेछ अर्को सानो पार्क, अनि त्यहाँनिर बस्यो एकछिन। त्यसपछि अर्को मन्दिर जानुपर्ने छ हामीहरू। अनि मन्दिर पनि पुगिसक्यो, भुवनेश्वरी टेम्पल। यहाँनिर पुगेर अनि यहाँनिर पनि मन्दिर छिटो पुगेको भएर मन्दिर पुग्न टाइम लागिरहेको थियो। सबै जग्गामा चाहिँ मन्दिरभित्र फोटो भिडियो गर्नु चाहिँ एलाउ थिएन। अनि त्यही लागि तपाईँहरूसँग बाहिरको भए पनि थोरै थोरै म क्लिप तपाईँहरूसँग सेयर गर्दैछु। अनि हामीहरू बिहान बिहान सबै जग्गा छिटो पुग्यौँ अनि मन्दिरहरू पुग्न टाइम लागिरहेको थियो। त्यसपछि हामीले चाहिँ यहाँदेखि मजाको भ्यू देखिने रहेछ, त्यो हेर्दैछौँ। यो खोला हो ब्रह्मपुत्र खोला, अनि एकदमै ठुलो रहेछ। अनि अहिले चाहिँ हामीहरू त्यो खोलामा पनि जान्छौँ, म तपाईँहरूसँग देखाउने छु। अनि त्यो बिचमा पनि एउटा मन्दिर छ भन्नुभएको थियो हो, अनि त्यो मन्दिरमा पनि जान्छौँ। अनि मन्दिर खुलिसकेको छ भर्खर, सफाइहरू गरेर। अनि त्यसपछि फाइनल्ली हामीहरू अब चाहिँ घुमेर फर्किने टाइम पनि भइसकेको छ। अनि बाहिरदेखि तपाईँहरूसँग म थोरै थोरै भए पनि मन्दिरहरू देखाउँदैछु। अनि शुभमलाई यहाँ देख्न सक्नुहुन्छ होला, खुसी ऊ चाहिँ यताउता कुद्नु पायो भने नानीहरू त्यस्तै खुसी नै भइहाल्छ।
के बजार? हजुर।
हामीहरू मन्दिरदेखि फर्क्यो अनि खाजाहरू खायो। त्यसपछि अनि हामीहरू फेरि जाँदैछ अब कामाख्यालाई बाई बाई गर्दै अब चाहिँ गुवाहाटीतर्फ लागेको हामीहरू चाहिँ। गुवाहाटीको चाहिँ हाम्रो 4 बजेको ट्रेन छ सिलगढीको लागि। अनि त्यहाँनिर पुगेर हामीहरू यताउता अलिकति के भन्छ ब्रह्मपुत्र नदीको बिचमा चाहिँ एउटा मन्दिर रहेछ हो, उमानन्द टेम्पल। अनि त्यहाँनिर पनि हामीहरू जाने भनेर फटाफट अब चाहिँ हामीहरू जाँदैछौँ गुवाहाटीतर्फ। अनि यहाँदेखि चाहिँ आधा घन्टा लाग्छ भनेर भन्नुभएको थियो हो। अनि कति लाग्छ हेरौँ। अब चाहिँ हामीहरू यात्रा गुवाहाटीतर्फ सुरु भइसकेको छ। हामीहरू आइपुगेको छ ब्रह्मपुत्र खोला। अनि यहाँनिर आएर अनि बोटको टिकट लिएर अब चाहिँ हामीहरू जाँदैछौँ उमानन्द टेम्पल। अनि उमानन्द मन्दिर चाहिँ एकदमै धेरै बिचमा थियो, एकदम टाढो, यो नदीको बिचमा रहेछ मन्दिर हो। अब चाहिँ हामीहरू जाँदैछौँ बोटमा चढेर। यहाँनिर चाहिँ बोट सिप सबै पाउने रहेछ अनि जेमा पनि जान सक्नुहुन्छ तपाईँहरू। अनि हामी चाहिँ गएको थियो बोटमा। अब चाहिँ हामीहरू लागेको मन्दिरतर्फ। अनि जो एकदमै सिधा बिचमा देख्नु भएको छ वहाँनिर पुग्नुपर्ने हुन्छ हामीहरू। अनि अब चाहिँ एकैचोटि मन्दिरमा पुगेर भेट्छु।
बोटदेखि हामीहरू चाहिँ उत्रियो। अनि त्यसपछि अब चाहिँ निस्केर चाहिँ जानुपर्ने हुन्छ माथि एकदम धेरै टपमा। अनि जाँदैछौँ हामीहरू। अनि मन्दिर पनि पुगिसक्यो यहाँनिर। अनि प्रसाद हामीहरू चाहिँ यहाँनिर किन्न पाउने रहेछ मन्दिरको साइडमा। त्यसपछि प्रसादहरू पनि लियो अनि फटाफट हामीहरू दर्शन गरेर पनि सक्यो। अनि त्यहाँभित्र चाहिँ कहीँ पनि मन्दिरमा भिडियो गर्नुको लागि एलाउ थिएन। अनि त्यसपछि फटाफट निस्केर अब चाहिँ हामीहरू जाँदैछौँ गुवाहाटी बजार।
मन्दिर गएर कस्तो भएछ हौ फेस? खोकी पनि लाग्छ, बुढो मान्छे हो, खोकी लाग्छ, खोकी लाग्छ, घुम्न आइराखेको छु।
अब सुरु गर्नु दिनुपर्छ है।
गाडीमा आइराखेको छौँ। अब चाहिँ जाँदैछौँ बजार, बजार गएर घुमेर हो।
बजार
के बजार अरे?
फेन्सी बजार न त्यता?
फेन्सी बजार गएर घुमेर आउने हो।
मन्दिरबाट हामीहरू फटाफट निस्किसक्यौँ र त्यसपछि गुवाहाटीको एउटा फेमस जग्गा रहेछ फेन्सी बजार भन्ने जग्गा। अनि त्यहाँनिर गयो हामीहरू, घुम्यो। अनि फटाफट निस्किहालेको थियो किनभने चाहिँ यति बेसी गरम थियो नि। अनि भिडियो पनि म कम्ती गरेको थिएँ, यति बेसी गरम, त्यसमाथि मोबाइलमा चार्ज पनि खतम भइसकेको थियो। अनि फटाफट निस्क्यौँ हामीहरू गुवाहाटी स्टेसनमा अनि आइ पनि सकेको छौँ। स्टेसन आइपुगेर अब चाहिँ हामीहरू ब्याग राख्छौँ लकरमा, किनभने चाहिँ ब्याग बोकेर होटेलमा जानु साह्रो पर्छ, गरम छ, त्यसैमाथि नानीसँग। अनि ब्यागहरू राख्यौँ हामीहरू लकरमा। अनि खाना खाएर पनि हामीहरू फर्किँदैछौँ स्टेसनतर्फ। अनि एकदमै धेरै गरम पनि थियो। अब चाहिँ ट्रेन आउने टाइम पनि भइसकेको छ। बाहिर एकदमै धेरै गर्मी थियो। अनि त्यसपछि हामीहरू गयो एकछिन भए पनि वेटिङ रुममा बस्नुको लागि। अनि वेटिङ रुममा बसेर हामीहरू चाहिँ अब टाइम भएर निस्किँदैछौँ। सुरुमा देख्न सक्नुहुन्छ होला, खुसी भएर आफ्नो ब्याग आफै बोकेर यहाँनिर गरममा पनि हिँडिरहेको छन्। हाम्रो ट्रेन पनि आइसकेको छ। अनि अब चाहिँ ट्रेनमा चढेर भेट्छु तपाईँहरूसँग।
राखो एक साइडै। अन्त त हामीलाई छोडेर जान्थ्यो होला। के भयो शुभम?
ट्रेन हाम्रो हिँडिसकेको छ। गुवाहाटी टु एनजिपीको यात्रा हाम्रो सुरु भइसकेको छ। अनि एकदमै धेरै रमाइलो भयो 3 दिनको हाम्रो आसामको बसाइ। अनि आजको लागि साथीहरू हाम्रो भिडियो यति नै। अनि एकदमै धेरै थकाइ पनि लागिसकेको थियो, बिहानदेखि हिँडेको भएर पनि होला त्यो गरममा। अनि यहाँनिर ठिक शुभमको 4:45 चाहिँ आइपुगेको छ स्न्याक्सहरू। अनि शुभमले चाहिँ खाँदैछन् हो, हाम्रो पनि चिया आएको थियो, हामीहरू पनि पियो। अनि आजको लागि साथीहरू हाम्रो भिडियो यति नै। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो पक्कै पनि मन पर्यो भने लाइक अनि कमेन्ट पनि गरिदिनुहोस् कस्तो लाग्यो। र जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरेर माया गरेर साथ दिनुहोला। Thank you so much for watching.